डिल्लीराम खनालजी नमस्कार।
नमस्कार, धन्यवाद।
अब अर्थमन्त्री जनार्दन शर्माले चौतर्फी विरोध भइसकेपछि उनले राजीनामा दिएका छन्। उनको यो राजीनामालाई तपाईँ कसरी हेर्नुहुन्छ? राजीनामा दिन्न घुर्की लाउने नेपाली जनतालाई अन्ततगत्ता उनी हारिसके।
होइन, उनी हारे भन्दा पनि उनलाई चाहिँ नि केही समयका लागि होइन, अहिले ब्याक हौ, पछि हामी छँदैछौँ भन्ने चाहिँ नि यो गिरोहले फकाइ फुल्याइ पारे मात्रै हो। र अर्को कुरो नेपाली जनताले प्रष्ट भाषामा बुझ्ने गरी बोल्नुपर्छ मैले होइन, यो उम्लेपछि पोखिन्छ क्या, धेरै उम्लेपछि भएकै त्यही हो, अरू केही पनि होइन।
त्यसो भए उनी उम्लिएका थिए, उनी पोखिए।
उम्लेकै हुन् नि, नउम्लिकन कसरी पोखिन्छ ल भन्नुहोस् त।
त्यसो भए उनले जुन किसिमले बजेट ल्याए, जेठ 14 गतेको राति के भएको थियो भन्ने अझै शङ्कास्पद छ, शङ्काको घेरामा छ, सीसीटिभी फुटेज डिलिट भएको छ। यो सबैलाई हेर्दाखेरि अर्थमन्त्रीको नियतमाथि प्रश्न उठेको हो।
होइन, नियत त अर्थमन्त्रीको मात्रै होइन, यो सिङ्गो चाहिँ त सत्तापक्षका चाहिँ जो परमादेशको चाहिँ सरकारमा जो जो छन् नि ती सबै अपराधी र चाहिँ प्रमुख प्रतिपक्षी दलमा बस्नेहरू पनि यी अपराधीहरूको सबैको कुकर्मको चाहिँ परिणाम हो यो कुरा, बुझ्नु भएन? जुन फुटेज चाहिँ तपाईँको डिलिट भयो भनिएको छ नि त 13 दिन पछाडि होइन, अब 13 दिन चाहिँ के हेरेर बसे? र जुन चाहिँ त्यो रात चुकुल लगाइयो होइन, अनि त्यहाँ अर्थ सचिव, राजस्व सचिव लगायतका चाहिँ तपाईँको चाहिँ first class officer, second class officer, एउटा अधिकृत एउटा हुन्छ नि त टिम बजेट महाशाखामा त अर्थ मन्त्रालयको। अनि दुई दुईजना बिचौलिया लिएर चाहिँ नि एउटा चाहिँ तपाईँको चाहिँ देशद्रोही चाहिँ त्यहाँ प्रवेश गर्छ मन्त्रीको चाहिँ बिल्ला भिरेर भने कर्मचारीहरू त्यहाँ नो अब्जेक्सन किन गरेनन्? तपाईँले तुरुन्त यी अनधिकृत व्यक्तिहरूलाई चाहिँ बाहिर पठाउनुहुन्छ कि हामी सबै कर्मचारीहरू चाहिँ यहाँबाट निस्क्यौँ भनेर चाहिँ तपाईँको सचिवले मात्रै त्यति भन्ने भए त नि कट्टुमुठी चाहिँ जनार्दन शर्माले
कर्मचारीहरू नै मन्त्रीको दबाबमा हुन्छन्, तपाईँ सचिवको कुरा गर्नुहुन्छ,
कर्मचारी नै हो। त्यही त समस्या भयो त यहाँ, समस्या त्यही भयो कि अहिले अन्य चाहिँ बाह्य देशका चाहिँ होइन, जुन ठाउँमा साँच्चै नै प्रजातन्त्र छ, जुन देशमा चाहिँ एउटा सुशासन छ, त्यो देशमा चाहिँ कुनै पनि मन्त्रीले यो हरकत गरौँ त सिधै खोरमा पुगिसक्थे। त्यो त राज्य विरुद्धको अपराध थियो नि त। अब यहाँ चाहिँ समिति बनाउने, जाँचबुझ समिति भनेका छन् नि, यो केही पनि हुँदैन। हिजो चाहिँ तपाईँको चाहिँ केही प्रतिफल दिँदैन।
कुनै प्रतिफल दिँदैन यो जाँच समितिले।
2046 सालदेखि अझ भनौँ न 62-63 पछि जे जे आयोग बने होइन, जसो जसो कहाँ चाहिँ के चाहिँ कार्यान्वयन भयो त ल भन्नुहोस् त मलाई।
होइन, यदि जनार्दन शर्माले
अब यहाँनिर त सुन्नु न, जनार्दन शर्मा यस्तो छ नि त फेरि, जस्तो सबै चाहिँ नेपाली जनताको दिमाग जनार्दन शर्मा होइन तर्फ चाहिँ तपाईँको डाइभर्ट गराइयो र यिनीहरू यो बिचमा अर्को कुकर्म गर्न खोजिरहेछन्।
कस्तो कुकर्मको आशंका गर्दै हुनुहुन्छ तपाईँ?
जस्तो सुन्नु न, यो न्यारो बडीको चाहिँ हल्ला हुँदा हुँदै व्हाइट बडी आयो, निर्मला पन्तको चाहिँ हुँदा हुँदै चाहिँ तपाईँको चाहिँ गोविन्द तपाईँको गौतमको चाहिँ छ नि हत्या त चाहिँ भारतीय त्यो सशस्त्र प्रहरी बलले गरे हो नि त, त्यो सेलाउन नपाउँदै निर्मला पन्तको आयो। त्यस्तो घटनाहरू जोडिँदै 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 आएर चाहिँ यिनीहरूले सट्ट एमसिसी पास गरे हो कि होइन भन्नु त। अब एसपिपीको कुरा छ, अब अहिले जनार्दनलाई चाहिँ तपाईँको चाहिँ केही समय बलिको बोको बनाएर यिनीहरूले चाहिँ एसपिपी पास गरेर चाहिँ तर्खरमा आउन सक्छन्। र अर्को कुरो, भारतले पनि उसको चाहिँ यहाँ स्वार्थपूर्ति गर्नुपर्ने, युरोपियन युनियनले पनि बेलायतको छुट्टै चासो, अमेरिकाको छुट्टै चासो, चिनले पनि भन्ला नि त कि सायद यिनीहरूले चाहिँ सगरमाथा पो बेचेर खान आँटे कि। त्यो सगरमाथाको जुन क्षेत्र छ नि आसपास, त्यहाँ तपाईँको लिथियमको चाहिँ भण्डार छ, अथाह भण्डार, त्यो चाहिँ पत्ता लागिसक्यो, चिनले पत्ता लगाइसक्यो। त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ चन्द्रमाको सतहबाट ल्याइन्थ्यो कि त्यो पाइन्छ माथि, त्यो यहीँ भेट्यो नि त पृथ्वीमै। भनिसके पछाडि कतै यिनीहरू सगरमाथा त बुझाउने यो प्रपञ्च गरिराखेका होइनन्, प्रश्न त उठ्छ नि त। किनभने देशको धर्मै बेचेर खाने तपाईँको देशद्रोहीहरू त जे पनि गरेर छन् नि त। यी नजिर त तपाईँ हाम्रा अगाडि स्थापित छन् नि छैनन् र? ल भन्नुहोस्।
अब जुन हिसाबले गलत नियत जनार्दन शर्माको देखियो, उनको पछाडि पनि कुनै व्यक्ति हुनसक्छ अथवा एउटा नेक्ससै हुनसक्छ।
होइन जनार्दन शर्मालाई होइन, सुन्नु सुन्नु,
प्रधानमन्त्रीले बोलेनन् यो विषयमा,
बोलेको तपाईँले बुझे पो उनले बोलेर पनि के अर्थ रहन्छ, के अर्थ रहन्छ र? प्रधानमन्त्री तपाईँको चाहिँ कार्यकारिणी भइसके पछाडि त असरी लात हानेर निकाल्नु पर्ने हो नि त, होइन र? अनि किन ननिकाले त? उनलाई पनि गाह्रो छ, गठबन्धनै टुट्ला भन्ने छ नि त यहाँ त। देश जतासुकै जाओस्, देशको अर्थतन्त्र जतासुकै जाओस्, के मतलब? कुर्सीमा चाहिँ टाँसिन पाउनु पर्यो, लिसो टाँसे जस्तो त्यो छ नि त। अनि यसमा त संलग्नता त सिङ्गो चाहिँ प्रधानमन्त्रीको छ प्रमुख।
जनार्दन शर्मा मात्रै दोषी होइनन् योमा।
कसरी होइन, जनार्दन शर्मालाई ब्याकफोर्स थिएन भनेदेखि यो कुकर्म गर्ने आँट उनले हिम्मत कसरी जुटाउँथे?
हिजो चाहिँ उसलाई त यस्तो पनि भयो होला, यो व्यवस्था कति बेला चाहिँ पतनको मार्गमा छ होइन, बल्ल बल्ल अर्थमन्त्री भएको छ, कुम्ल्याउने बेला चाहिँ यही हो भन्ने हिसाबले पनि त काम गरे हुनसक्छ नि त। किन हिजो चाहिँ तपाईँको जङ्गलमा बस्दा अवैधानिक हिसाबले तपाईँको डकैती गरेर चाहिँ धेरै चाहिँ लुटे, अब अहिले शासन सत्तामा आएर वैधानिक हिसाबले चाहिँ लुट्ने चाहिँ तपाईँको चाहिँ यो प्रपञ्च गरे होइन भनेर त कसले भन्छ? कुन नेपाली जनताले पत्याउँछ ल भन्नुहोस् त?
अब जनार्दन शर्माको यो काण्ड सँगसँगै अहिले नागरिकता विधेयकले पनि चर्को रूप लिइरहेछ। नागरिकता विधेयकको सवालमा कस्तो निर्णय हुन सक्छ? अङ्गीकृतको विषयमा, वैवाहिक अङ्गीकृतको बारेमा प्रावधान घटाउने कुरा छ,
हो होइन, यिनीहरूका मालिकले जे भनेका छन् अक्षरश रसो दीर्घ चाहिँ परिवर्तन नगरी पास गर्छन्, गर्नै पर्ने चाहिँ जवाब चाहिँ गर्छन्। अनि त्यसपछि हामी नागरिकता विधेयक नागरिकता विधेयक भन्दै कराउँछौँ नि, जनार्दन बिर्सिसक्छौँ। जसरी न्यारो बढी वाइट बढी यति ओम्नी प्रकरण हामीले बिर्स्यौँ, त्यसपछि नागरिकता भनेर कराएको कराइ गर्छौँ हामी होइन, त्यो पनि पास गर्छन्। त्यस पछाडि चाहिँ के गर्छ त यिनीहरू एसपिपी क्रमशः के के दिएका छन् त मालिकले, क्रमशः पास गर्दै जाने हो, ल्याउँदै गर्ने हो, त्यहाँदेखि तपाईँको चाहिँ ठेल्दै जाने हो, त्यो हुन्छ नि त। त्यही भएर मैले हरेकपल्ट चाहिँ नेपाली जनतालाई आग्रह गरेको कि यो व्यवस्था यिनीहरूले ल्याएकै होइन भनेको हाम्रो लागि हुँदै होइन र हाम्रा लागि काम हुँदैन के। प्रत्येकपल्टको चाहिँ तपाईँको चाहिँ नि त्यहाँ हेर्नु सदनमा आम नेपाली जनताको चासो र चिन्ताका विषयमा कहिले पनि यिनीहरूको चाहिँ छलफल भएको सुन्नु भएको छ तपाईँले? सुन्नुभएको छ? विभिन्न
कुनै पनि दिन त्यस्तो छैन।
भन्नु त कहीँ छ त? अनि मैले यति चाहिँ ओलीले भने तपाईँलाई थाहा छ अघिल्लोपल्ट मेरा पालामा यति किलोमिटर चाहिँ सडक कालो पत्रे बन्यो आदि इत्यादि भन्ने त सुन्नुभएको थियो होला नि। बुटवलमा 6 वर्ष भयो एउटा चाहिँ त्यो बाटो छ नि 3.5 किलोमिटर चाहिँ 6 वर्षमा बनाएछन्। विकासको गति यो छ। अनि यिनीहरूका चाहिँ कुरा सुनेर हामी खुसी नेपाली समृद्ध नेपाल भनेर चाहिँ पत्याउनु पर्ने? ल बताउनुहोस् त मलाई।
त्यसो भए जुन हिसाबले अहिले वैवाहिक अङ्गीकृतलाई नागरिकता दिने 7 वर्षको प्रावधान छ, अब यो विषयमा जसरी 7 वर्ष राखिएको छ, भारत रिसाउला भन्ने डरले नै कङ्ग्रेस अहिले लचिलो भएको हो अलिकति,
होइन, यो त यस्तो 7 वर्ष चाहिँ तपाईँको चाहिँ भारतमा भयो होइन, होइन यस्तो हो, लचिलो सजिलोको कुरै होइन भने के जस्तो नेपालको चाहिँ अथवा अन्य कुनै पनि चाहिँ राष्ट्रको चेली भारतीय नागरिकले विवाह गर्यो भने 7 वर्ष त्यहाँ कानुन छ कि। अब यहाँ त तपाईँको सिन्दुर लगायो, एक हातमा सिन्दुर अर्को हातमा नागरिकता,
कति सजिलो।
सजिलो छ त। तपाईँको चाहिँ एउटा भारतीय चाहिँ अपराधी छ नि पप्पु यादव, पप्पु यादव नै होला, अधुरा ख्वाब भन्ने चाहिँ पुस्तक थियो कि उनको, त्यो लेखेका छन् त। त्यो अपराध गरेपछि त लुकीछिपी हुने ठाउँ त नेपाल हो नि त, त्यहाँ प्रहरीले समाउँछ एरेस्ट गर्छ भन्ने भइसके पछाडि के गर्ने, नेपाल आउने। अनि भनेको थियो अरे नेपालको चाहिँ नि पासपोर्ट बनाइदिन सक्छस् भनेर त अब आफ्नै बोसलाई भन्छ नि त होइन। त्यसलाई त मेहनत जुन देशको होइन नगद रु 1 करोड खर्च गर्दा प्रधानमन्त्रीसँग बस्न पाइन्छ सँगै, अर्को करोड खर्च गर्यो भने मुलुकमा सांसद हुन्छ। त्यति बेला चाहिँ नि अहिले त 10 करोड 15 करोड 20 करोड कति पुर्याएका छन् होइन, त्यो बेलाको चाहिँ रेट त 10 लाखमा पनि भयो यहाँ सांसद होइन, तैपनि उनले चाहिँ 1 करोडै भनिदिएर छन् कि बस्न पाइन्छ भने त्यो देशको चाहिँ पासपोर्ट जाब कुन ठुलो कुरो हो, उन पुस्तकमै लेखेका छन्। भनेपछि कस्तो भएछ देशलाई भन्नुहोस्, कसको कारणले भयो भन्दाखेरि यही व्यवस्थाको कारणले को उपज हो यो।
अब नेपालमा सिक्किमीकरण फिजीकरणको बेला बेलामा प्रसङ्ग उठिरहन्छ, त्यो बाटोमा हामी अगाडि त बढिरहेका छैनौँ भन्ने आशंका अहिले त व्याप्त छ नि।
है त्यो होइन यस्तो सिक्किम होइन, त्यो त नेहरूको चाहिँ नि ऊ थियो होइन, सिक्किमीकरणमा त्यो त बिपीले नै चाहिँ तपाईँको अन्तर्वार्ता दिएका छन्।
अहिले
नेपालमा चाहिँ विधानसभाको चुनाव गर्ने, प्राप्त बहुमतले चाहिँ भारतमा मर्ज गर्ने, जसरी चाहिँ लेन्डुपले गरेको थियो नि त सिक्किम। तर हामी युएनको मेम्बर भइसकेका थियौँ। धन्न राजा महेन्द्रले चाहिँ त्यति बेला विधानसभाको संविधान सभा चुनाव नगराएर संसदीय दलको चाहिँ चुनाव गराएको हो कि नि त, त्यो कुरो राजा महेन्द्रलाई थाहा थियो। सिक्किम चाहिँ युएनको मेम्बर थिएन कि फेरि, हेर्नुहोस् त, जसलाई चाहिँ दरबारले हुर्कायो बढायो पढायो सारा गर्यो नि त लेन्डुप दर्जे कान्छा काजी, उनीहरूले धोका दिए सिक्किमलाई। केही समय अगाडि उनको मृत्यु पनि भयो, उनले चाहिँ रोरा भनेका छन्। तपाईँको चाहिँ जुन जन्म सङ्ग्रह भनियो नि 36 सालमा, राजा महेन्द्रले चाहिँ अनिवार्य अपरिहार्य निर्विकल्प भनेको व्यवस्थामा तपाईँको चाहिँ जन्म सङ्ग्रह गराउने हो त छोराले। ती चाहिँ जनता विभाजन भयो कि त्यति बेला, बहुदलले कि निर्दलले, त्यसैको चाहिँ जगमा टेकेर चाहिँ 46 आयो। हेर्नुहोस् त,
जन्म सङ्ग्रह गर्नु नै गल्ती थियो भन्ने हुनुहुन्छ तपाईँ।
होइन निर्विकल्प भनेपछि जन्मसङ्ग्रह किन गर्ने? त्यो चाहिँ मैले गलतै देख्छु।
होइन, उनी त जन्मुखी राजा थिए नि त, जनताको चाहना।
होइन जन्म होइन होइन, जनमुखी राजा भनेर चाहिँ यिनीहरूले फुर्क्याए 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 चाहिँ होइन, प्रजावत्सलसम्म पनि भने नि त यी देशद्रोहीहरूले।
रोज्थे उनले।
अन्तिममा तिनै चाहिँ राजा वीरेन्द्रको वंश नाशै गरे नि त, होइन? यो त तपाईँ हामी हाम्रा सामु छर्लङ्ग छन् त, कुरा बुझ्नु भएन? भनेपछि यिनीहरूले जे भन्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो भन्दैनन् कि। देशद्रोहीहरूको चाहिँ तपाईँको के हो भने गुण भनेकै यही हो।
अब अहिले नेत्र विक्रम चन्द विप्लवले जुन हिसाबले न्यायाधीशहरूलाई ठाडो प्रहार गर्नुभएको छ, यसले के सङ्केत गर्छ? उहाँ पनि अलिकति अराजक बन्नुभएको हो,
होइन, अराजकै त छन् नि सबै। जस्तो ए घर घरबाट चाहिँ थुतेर कुट्ने भन्ने कुरो, एउटा कुरो मैले चाहिँ अझै पत्याउने अब विप्लवका कुरा पनि पत्याउने
न्यायाधीशलाई नै थुत्ने कुरा गर्नुभएको छ, गगन थापालाई मुगलिन कटाउनुपर्छ भन्नुभएको छ।
एकछिन एकछिन। हिजो ल त एमसिसी पास गरेर त घर घरबाट चाहिँ तिमीहरू चाहिँ होइन थुतेर चाहिँ हामी चाहिँ कारबाही गर्छौँ भनेको कि विप्लवले? एमसिसीका चाहिँ पक्षधर कसलाई चाहिँ यिनले के गरे अरे के ल भन्नुहोस् त। अनि मुगलिन कटाउनु पर्छ, चारपल्ट बुढेर थानकोट कटाउनु पर्छ भने त बाख्रा चोर्ने नि भने हो नि त। यिनीहरू बोल्ने मात्रै यी सबै भुस्या कुत्ता रहेछन् है, फ्याउ फ्याउ भुक्ने, केही पनि नगर्ने। यदि त्यस्तो हो भने एमसिसी पास गर्दाखेरि घर घरबाट चाहिँ तपाईँको चाहिँ समात्दै थुत्दै चाहिँ छप छपै चाहिँ तपाईँको चाहिँ देवीस्थानमा बोको गिडे जस्तो चाहिँ यदि विप्लवले चाहिँ गिडेका थिए भने नि आज विप्लवको प्रत्येक नेपालीको चाहिँ मन र मस्तिष्कमा बस्न सफल हुन्थे। त्यो किन नगरे? आज न्यायाधीश उठ्छु भन्ने यिनीहरूको आफ्नो बलबुताबाट माखो मार्नै ल्याएका छैन,
राजनीतिक स्वार्थको लागि जनता उचाल्ने भड्काउने मात्रै भयो होइन?
त्यति नै हो यिनीहरूको काम, अरू के रहेछ? आफ्नो बलबुताले ल विप्लवले चाहिँ एउटा माखो मारेर देखाउनु त, अनि म पनि हो कामरेड मलाई सेल्युट गरौँला।
आज त विप्लव त नाम निशानविहीन भइसक्यो, उनका पार्टीका सबैले छाडेर गइसके
हो त्यही र चर्चामा यसो आइरहनु पर्छ नि, त्यस्तै हो। दुर्गा प्रसाई चिन्नुहुन्छ नि, मेडिकल माफिया भन्दा छन् होइन, माफिया हो भनेदेखि छानबिन गर भने त दुर्गा प्रसाई स्वयंले भनेका छन्। तपाईँको चाहिँ नि के छ भन्दाखेरि उनले जुन कुराहरू मिडियामा पछिल्लो समय बोले नि, जस्तो 3 अर्ब मलाई दिने हो भने सिङ्गो मेची अञ्चलका चाहिँ जनतालाई उपचार, किनभने अर्बौँको चाहिँ बजेट चाहिँ स्वास्थ्यमा छुट्याएको छ, प्रभावकारिता किन भएन होइन? जस्तो मेडिकल कलेज यहाँ भएका बन्द गराउने है, अनि खर्बौँ पैसा चाहिँ तपाईँको चाहिँ अहिले बाहिर गइरहेको छ नि त। जस्तो 137वटा चाहिँ तपाईँको स्टाफ नर्स पढ्ने चाहिँ कलेजहरू बन्द भएको चाहिँ को हो त प्रमुख चाहिँ पात्र भन्दाखेरि चाहिँ राष्ट्रद्रोही देशद्रोही तपाईँको डाक्टर गोविन्द केसी भनिरहेको छन्। कुरा बुझ्नुभयो? उनको कारणले चाहिँ बन्द भयो 137वटा चाहिँ तपाईँको चाहिँ संस्थानहरू। भनेपछि के हो यो? दुर्गा प्रसाईले यदि चाहिँ गलत बोलेका थिए भनेदेखि कारवाही गर्नु पर्यो, यदि उनले सत्य बोलेका हुन् भनेदेखि त अब त्यो तथ्याङ्क ल्याएर चाहिँ तपाईँको चाहिँ गोविन्द केसीलाई जेल हाल्नु पर्यो नि त, हो कि होइन ल भन्नुहोस् त? किनभने सर्पको खुट्टा त सर्पले देख्छ नि त। दुर्गा प्रसाई पनि तपाईँको चाहिँ नि यो औषधि व्यापारी परे होइन, अनि डाक्टर चाहिँ केसी पनि के भयो त भन्दाखेरि यही क्षेत्रसँग चाहिँ तपाईँको चाहिँ के भयो त परिचित नाम भयो नि त।
होइन। बाबुराम भट्टराईले क्यान्टोनमेन्टको त्यत्रो अरबौँको हिनामिना प्रचण्डले गरे भन्दा त कारवाही भएन, तपाईँ दुर्गा प्रसाईको नाम लिइरहनु भएको छ अहिले।
होइन होइन, कुरो त उठ्छ नि त बाबा, अर्ती भन्ने कुरो त घरतीको पनि सुन्नुपर्छ नि, कुरा त सबैको सुन्नुपर्छ। अनि दुर्गा प्रसाईको चाहिँ कुरै सुन्नु नहुने भन्ने केही छ र? किन राज्यले उनलाई चाहिँ उनका कुरा सुन्नु हुँदैन भनेर के संविधानमा कहीँ कतै उल्लेख गरेको छ र? हरेकका सुन्नुपर्छ। जुन तपाईँले बाबुराम भट्टराईको चाहिँ तपाईँको चाहिँ त्यो क्यान्टोनमेन्टको जुन कुरा गर्नुभयो नि, अनि बाबुराम चाहिँ विप्पामा चाहिँ कहाँ चाहिँ चोखा छन् त भने यिनलाई त तपाईँको चाहिँ नि जति बेला चाहिँ नि यिनी गोर्खाको त लुइटेल माविमा पढ्थे नि, यलिनर भन्ने इसाईको चाहिँ तपाईँको चाहिँ मिसनरी महिलाले तपाईँको सुरुप्प चाहिँ तपाईँको चाहिँ त्यो पिसाब सुरुप्प पारेर लाएर $500 त्यति बेलै खरिद भइसके मान्छे होइनन् र? कुन दुनियाँमा हुनुहुन्छ? अनि यिनी चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ गुरुआमालाई चाहिँ दर्शन ढोक गर्न न्युयोर्क गएको घटना बिर्सिनु भयो? कस्ता कस्ता मान्छेको नाम लिनुहुन्छ तपाईँ? कति कतिका बारेमा मैले चाहिँ व्याख्या गरिदिनु पर्ने ल भन्नुहोस् त। राजा वीरेन्द्रले शान्ति चाहिँ होइन क्षेत्रको चाहिँ प्रस्ताव लिएर चाहिँ इन्डिया जाँदाखेरि कालो झन्डा देखाउने यही देशद्रोही होइन र? अनि यस्ता मान्छेका कुरा गरेर चाहिँ समय कटाउनु पर्ने तपाईँ हामीले काम छैन हाम्रो अरू।
त्यो सबै नेतृत्व त सबै ठाउँमा चुकिरहेछ नि, यसले गर्दा त जनतामा जुन किसिमको वितृष्णा जागिरहेको छ, जनता अहिले पनि नउठ्ने भने अब के हुन्छ?
त्यही त होइन, उठ्नु पर्यो
जनता त उठेनन्, स्वागत गरिरहेछन्।
हो। त्यही भएर त्यसो भने अझै चाहिँ नि तपाईँको चाहिँ जुन श्रीलङ्काको चाहिँ मार्गमा जाँदैछौँ भनेर त तपाईँको चाहिँ त्यही किसिमको अभिव्यक्ति चाहिँ तपाईँको चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरबाट आयो नि त।
जानुपर्छ, एकपल्ट चेत्नुपर्छ। नेपाली जनतालाई अझै नै देशद्रोहीको चाहिँ पक्षमा लागिरहने हो भनेदेखि आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चेतु, त्यो अवस्थामा पुग्नुपर्छ
त्यसो भए हामी झन्पछि झन् निरीह बन्दैछौँ।
है। त्यही भएर त मैले यिनीहरूले सिकाएको थिएँ नि त, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, उठ्नु पर्यो नि त।
तर जनताको मुहार फेरिएन, नेताको मात्रै फेरियो।
हो, त्यही भएर जनता उठ्नु पर्यो, गाउँ गाउँबाट, बस्ती बस्तीबाट, टोल टोलबाट, घर घरबाट चाहिँ तपाईँको चाहिँ जहाँ जसको जे जे छ नि, जो जसले जे जे चाहिँ भेट्छौँ, तपाईँको चाहिँ भनेको थिएँ नि त, साथमा केही नहुनेहरू आवाज लिएर उठ, यिनीहरूले नि सिकाएको होइन। आवाज त उठाउन सकिन्छ होला नि त नेपाली जनताले, कि त्यो पनि गर्न सकिँदैन त यी देशद्रोहीहरूका विरुद्ध? ल भन्नुहोस्
त्यसो भए अब जनता नउठेसम्म परिवर्तन सम्भव छैन, यिनै दलहरूबाट सम्भव छैन।
कहाँ छ त? है, यिनीहरू सम्भव छ, सोमालिया बनाउँछन् त्यहाँ सम्भव छ, श्रीलङ्का त निकट भइसक्यौँ त्यो सम्भव भइहाल्छ होइन। इराक चाहिँ बनाउँछन् यिनीहरूले, राजा त्यहाँ पनि फालेको थियो 68मा है, यिनीहरू पुर्याउँछन् त्यहाँ। युगोस्लाभिया नाम सुन्नुभयो होला नि, अहिले त पूर्व युगोस्लाभिया भन्नुपर्छ।
अहिले त छैन त्यो,
राजा फाल्यो खोइ त। पछिल्लो चाहिँ समयमा जुन जुन देशमा चाहिँ राजतन्त्र अन्त्य भयो नि, ती देश सबै अहिले दरिद्र कङ्गाल चाहिँ भिखारी किन भएको छ ल भन्नुहोस् त? यी हिजो अस्ति भर्खर होइन अफगानमा के गरे, जाहिर शाहलाई धोका दिने को थियो? आफ्नै ज्वाइँ होइन दाउद। अनि राजा ज्ञानेन्द्रलाई पनि त धोका दिने त को रहेछ नि त, देखियो होला नि त। आफैले चाहिँ दरबारमा चाहिँ हुर्काएर बढाएर चाहिँ ठुलो बनाएको चाहिँ सेनाको चाहिँ चिफ बनाएको, कटवालबाट त साथ पाएनन् राजाले। राजाले दरबार छाड्ने बेला चाहिँ भनेर सुन्नुभयो, हाम्रो पक्षमा बोल्ने एकजना पनि भएन। अहिले पनि राजाको पक्षमा तपाईँको चाहिँ वास्तव एकजना पनि छैनन् जस्तो लाग्छ मलाई चाहिँ, व्यक्तिगत रूपमा चाहिँ मैले बुझेअनुसार।
त्योमा तपाईँ पनि पर्नुहुन्न।
नत्र हिजो चाहिँ दरबारमा चाहिँ बसेर सारा गरेर त्यो दरबारले चाहिँ सारा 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 इज्जत मान धन सारा चाहिँ दिएको, इज्जत मान प्रतिष्ठा सारा दिएका कुलङ्गारहरू कहाँ मरे अहिले? किन त्यही संस्थाका विरुद्धमा बोल्छन्? त्यही दरबारमा बस्छ, ती खायो है, अनि ती छेद गर्नेहरू चाहिँ कहाँ छन् अहिले? अहिले अधिकांश तपाईँको हेर्नुहोस्, राजा राज संस्थाका चाहिँ विरुद्धमा लेख्नेहरू भनेको को छन् त भन्दा यी काङ्ग्रेस पृष्ठभूमि भएका कम्युनिस्ट लेख्दैनन् यिनीहरूले, त्यही दरबारमा बसेर घिच्नेका चाहिँ तपाईँको सन्तानहरू लेखिरहेको छ। दरबारमा चाहिँ भएका चाहिँ सूचनाहरू बेचेर चाहिँ पेट पाल्ने देशद्रोहीहरू कति रहेछन् त्यो दरबारभित्र? यसो सम्झिन्छु, बाबा कसरी ठिको यो राज संस्था यतिका वर्षसम्म, छक्क परिरहेको छु म। र अहिले भन्छन् नि कतिपयले, म ल्याउँछु राज संस्था, मैले ल्याउँछु, ए ल्याउँछौ यो देशमा सुन्नु न, एकजुट हुनु पर्यो भनिरहेको छु त, यो ल्याउँछु भन्नेलाई चाहिँ मैले लो पारिदिएँ।
सडकमा आइरहेछन् मानिसहरू।
यदि चाहिँ यो देशमा चाहिँ कसैले राजा राज संस्था पुनर्स्थापना गर्न सक्छ, त्यो एउटा व्यक्ति हो, एउटा व्यक्ति उसले चाह्यो भने सक्छ
को हो त्यो व्यक्ति? राजेन्द्र लिङ्गदेन हुन सक्छन्?
होइन? गेस गर्नुहोस्, एक दुईजना मान्छेको नाम भन्नुहोस् त।
डिल्लीराम खनाल हो त्यो व्यक्ति?
हट बाबा, म अरू एक दुईजना गेस गर्नुहोस् न।
भने कसले ल्याउँछ?
हो, यी कसैले ल्याउँदैन। यदि चाहिँ नेपालमा चाहिँ राज संस्था पुनर्स्थापना यदि कसैले गर्छ भने त्यो व्यक्ति भनेको राजा ज्ञानेन्द्र नै हो, अरू कोही पनि होइन। लेखेर राख्नुहोस्।
तर उहाँ त देशमा हुनुहुन्न अहिले।
अनि किन अब राजकुमारी कृतिकाको चाहिँ त्यो कलेजमा दीक्षान्त समारोह छ कि ब्याङ्ककमा थियो हिजो अस्ति, अब त्यो त्यही सिलसिलामा हो। कतिपयले चाहिँ अब यहाँ के के हुँदैछ अरे, खिचडी पाक्दैछ, राम्रो खिचडी पाक्यो भने सारा नेपाली जनताले प्रसाद खान पाइन्छ।
त्यो सम्भव छ?
सम्भव जे पनि हुनसक्छ।
उच्च स्तरीय भेटवार्ताको कुरा भइरहेछ।
अब मैले चाहिँ अब यहाँ यसरी बोल्न मिल्दैन, किनभने मलाई आधिकारिक सूचना आएको छैन र मैले चाहिँ जथाभावी त्यो पवित्र संस्था र त्यो संस्थाका परिवारका सदस्यहरूको नाम जोडेर मैले जथाभावी बोल्ने मलाई अनुमति छैन, मलाई मात्रै होइन कसैलाई पनि अनुमति छैन र हुनु हुँदैन पनि। कि आधिकारिकता चाहिन्छ, त्यसलाई भोलि पुष्टि गर्ने चाहिँ आधार चाहिन्छ। जथाभावी बोलेर चाहिँ बदनाम गर्ने चाहिँ अधिकार कसैलाई पनि छैन।
ठिक छ, समसामयिक विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो। जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले भने पटक पटक यी अपराधीहरूले चाहिँ हामीलाई धोका दिए, धोका दिएकै हो। तपाईँ हामीले यो सत्य स्वीकारौँ। त्यसो भए हुनाले आम नेपाली जनता हामी एक ठाउँमा आउँ र दलाल भगाउँ, देश बचाउँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।